नमस्कार, म कल्पना भट्टराई। यहाँहरू समक्ष आज पनि मैले एउटा कविता लिएर आएको छु। यस कविताका रचनाकार हुनुहुन्छ आदरणीय कविवर विदुर अधिकारीज्यू। कविताको शीर्षक रहेको छ बेकार छ। यो शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ। सुन्दैनन् गतिला कुरा यदि भने ती कान बेकार छन्। छैनन् केही सुरताल छन्द गतिलो ती गान बेकार छन्। पिन्दैनन् यदि घट्ट अन्न सहजै ती घान बेकार छन्। गुन्द्री बुन्न सकिन्न लौ यदि भने ती तान बेकार छन्। छैनन् चामल भित्र मात्र पगटो त्यो धान बेकार छ। शङ्काको भ्रममा परेर गरिने त्यो भान बेकार छ। दम्बी भाव लिएर रङ्गिन बने त्यो बान बेकार छ। स्वार्थी कामुकता प्रदर्शित हुने मुस्कान बेकार छ। पायौं ज्ञान परन्तु बाँड्न नसके त्यो ज्ञान बेकार छ। आफै मात्र घमण्ड गर्दछ भने त्यो शान बेकार छ। देखौवा यदि हुन्छ दान गरिँदा त्यो दान बेकार छ। स्वार्थी भाव लिएर मान गरिने त्यो मान बेकार छ। जे गर्दा यदि घट्छ उच्च गरिमा त्यो काम बेकार छ। चैते मास प्रचण्ड तप्त दिनमा त्यो घाम बेकार छ। खोटा नोट सकिन्न साट्न सहजै त्यो दाम बेकार छ। धान्दैनन् घरका निदाल सहजै त्यो थाम बेकार छ। चुप्पी साथ लिएर मात्र मुखको त्यो राम बेकार छ। आमा बाबु रुवाई तीर्थ गरिने त्यो धाम बेकार छ। चल्दैनन् सहयोगमा कर भने त्यो लाम बेकार छ। गर्दैनन् यदि राष्ट्रको हित भने त्यो नाम बेकार छ। गर्दैनन् यदि राष्ट्रको हित भने त्यो नाम बेकार छ। धन्यवाद।